यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकको कार्यसूची सार्वजनिक। नेकपा एमालेमा दुई स्पष्ट चिरा, न फुट्छ न जुड्छ। प्रधानमन्त्री ओलीले देखाए प्रचण्डसँग सहकार्य गर्ने संकेत। ओलीले गठन गरेको संसदीय बोर्डमा खनाल र नेपाल पनि सदस्य। विधान संशोधन गर्न एमाले बनायो कार्यदल, उल्लङ्घन गर्नेलाई कारबाही गर्न संसदीय बोर्डको गठन। एमाले संसदीय दल बैठकमा सहभागी हुन हिँडेको नेपाल समूह बाटोबाटै फर्कियो। गुटगत भेलामा जानेलाई कारबाही गर्ने एमाले संसदीय दलको बैठकको निर्णय। र नयाँ सरकार गठन गर्न टाढा छैन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। बालुवाटारमा सम्पन्न नेकपा एमालेको संसदीय दलको बैठकले गुटगत भेला गर्नेलाई कारबाही गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न बैठकले सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमान्नेहरूलाई विधान अनुसार कारबाही गर्ने निर्णय गरेको सांसद महेश बस्नेतले जानकारी दिएका छन्। बस्नेतका अनुसार बालुवाटारमा सम्पन्न एमाले संसदीय दलको बैठकले सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र अटेर गर्नेलाई विधान अनुसार कारबाही गर्ने निर्णय गरेको बताइएको छ। पार्टीको निर्देशन बाहेक अन्य निर्देशन नमान्न सांसदहरूलाई सचेत गराउने निर्णय भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र जनवादको अभ्यासका निहुमा अराजकता बढेको बताएका थिए। हामी अहिले लोकतान्त्रिक अभ्यासमा छौँ, यो अलि बढी हुँदा अराजकतन्त्र भएको छ। पार्टीभित्र जनवादको अभ्यास गर्दा प्रत्यक्ष निर्वाचनको प्रणालीलाई आत्मसात गरियो। त्यो आधारमा वर्षौं वर्ष गुटबन्दी गर्ने र पार्टी पद्धति नमान्ने धेरै भएको छ। पार्टीभित्र अब त्यो चल्दैन, यस्ता प्रणाली रोक्नुपर्छ। ओलीको भनाई उद्धृत गर्दै सांसद महेश बस्नेतले भने, जसले जानेर वा नजानेर यस्ता गतिविधि गर्नुभएको छ, पहिला उहाँहरूलाई सचेत गराउने र यस्ता गतिविधि गर्नबाट रोक्ने, अटेर गरे स्पष्टीकरण माग्ने, त्यसो गर्दा पनि मान्दैनन् भने विधान अनुसार कारवाही गर्ने निर्णय भएको छ। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठन टाढा नरहेको बताएका छन्। सरकारको नेतृत्व कसको हुन्छ भन्ने विषयमा दलहरूबीच छलफल भइरहेकाले सहमतिमै नयाँ प्रधानमन्त्री बन्ने अध्यक्ष दाहालले बताएका छन्। सिन्धुली माडीमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै दाहालले आफू र आफ्नो दल माओवादी केन्द्रको प्रधानमन्त्रीमा दाबी नरहेको कुरा पुनः दोहोऱ्याएका छन्। अध्यक्ष दाहालले प्रधानमन्त्रीको आलो पालो नेतृत्वको लागि आफ्नो दल र काङ्ग्रेसबीच छलफल भइरहे पनि निष्कर्षमा नपुगेको उनको भनाइ छ। काङ्ग्रेस र माओवादी केन्द्रबीच आलो पालो सरकारको नेतृत्व लिएर नयाँ सरकार बनाउने चर्चा पनि चलिरहेको छ। उनले भने, पहिले पनि काङ्ग्रेस र माओवादी केन्द्रले आलो पालो सरकारको नेतृत्व गरी निर्वाचन सम्पन्न गराएकै हो। यस्तै उनले केन्द्र सरकार फेरबदलको टुङ्गो नलागेसम्म प्रदेशमा पनि सरकार फेरबदल नहुने बताएका छन्। केन्द्रमा जबसम्म सरकार फेरबदलको टुङ्गो लाग्दैन तबसम्म प्रदेशमा पनि सरकार फेरबदल भइरहन्छ जस्तो मलाई लाग्दैन। संविधान र परिवर्तनलाई सिद्ध्याएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दुस्साहस कुनै हालतमा पुरा नहुने भन्दै अध्यक्ष दाहालले त्यसका विरुद्ध जुनसुकै स्तरको सङ्घर्ष गर्न पनि तयार रहेको बताएका छन्। एमाले भित्रको विवाद चर्चा गर्दै अध्यक्ष दाहालले केपी ओलीले एमालेको नेतृत्व नगरेर गुट चलाएको दावी गरेका छन्। अदालतको फैसलापछि ओली र माधव कुमार नेपाल एमाले बने पनि ओलीले एकलौटी पेल्न खोजेर रमिता देखाएको अध्यक्ष दाहालले आरोप लगाएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले भेट्नका लागि भन्दै टेलिफोन गरेको र आफूले दुई पटक फोन गर्दा पनि नउठाएको दाहालले प्रश्न पारेका छन्। बिहान मलाई केपीजीको फोन आयो, भेट गरौँ भन्नुभयो, मैले ठिकै छ भने।
उनले भने बेलुकी दुई पटक फोन गर्दा पनि उठेन। राष्ट्रपतिले बोलाएको बैठकमा भेट भयो, तर अझै केपीजीको प्रस्तुति उही लोकतन्त्र र संविधान मास्ने नै रहेछ। कम्युनिस्ट एकता भाड्न एकथरी लागिरहेको बेलामा आफूले नै प्रस्ताव गरेर अध्यक्ष र प्रधानमन्त्री बनाएको व्यक्तिले नै दुर्घटना गराएको दाहालको भनाइ छ। 27 वर्ष पुरानो सम्बन्धलाई ताजा गर्ने उद्देश्यले बुधबार और अनौपचारिक भ्रमणमा आफू सिन्धुली आएको बताएका छन्। नेकपा एमालेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा संसदीय बोर्ड गठन गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलको बैठकले 27 सदस्यीय बोर्ड समिति गठन गर्दै 24 जना मनोनित गरेको छ। बोर्डमा बैठकमै नभएका झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत सदस्यमा राखिएको छ। त्यसैगरी दलका उपनेता सुभाष नेवाङ, विशाल भट्टराई, खिमलाल भट्टराई, शान्ता चौधरी, राधा गेवाली, बिन्दा पाण्डे, विद्या भण्डारी, खेम लोहनी, रेखा झा, दामोदर भण्डारी, छविलाल विश्वकर्मा, शेरबहादुर तामाङ, सरिता नेउपाने, रघुजी महासेठ, भूपेन्द्र थापा, सुमन प्याकुरेल, विमला पौडेल राई, विमला विक, राजेन्द्र राही, मोहन बानिया, नारामोदी राणा रहेका छन्। 3 जना सदस्यलाई पछि मनोनयन गरिने सांसद महेश बस्नेतले जानकारी दिएका हुन्। संसदीय दलले गुटगत भेलामा सहभागी नहुन सांसदहरूलाई निर्देशन दिएको बस्नेतले बताएका छन्। बैठकमा सहभागी नहुनेहरूलाई स्पष्टीकरण सोध्ने र विधान अनुसार कारवाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ। त्यसैगरी बैठकले विधान संशोधनका लागि 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा सांसदहरू विशाल भट्टराई, शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल रहेको बस्नेतले जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाक युद्ध चलिरहेको छ। त्योभन्दा पनि ठूलो नेपालभित्र दुई खेमा ओली र माधव नेपाल समूहबीच वाक युद्ध चल्दै आइरहेको छ। यसलाई केन्द्रमा राखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा खनाल नेपाल समूहसँग एकता हुन सक्ने बताएका छन्। आज सिन्धुलीमा अगुवा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको गलत कदम विरुद्ध आन्दोलन गरिरहेका खनाल नेपाल समूहसँग पार्टी एकता हुने संकेत गरेका हुन्। उनले केही दिन अगाडि माधव पक्ष एमालेमा विद्रोह गर्न गएको बताएका थिए। माधव पक्षसँग एकता भएर अगाडि बढ्ने संकेत उनले बारम्बार दिँदै आइरहेका छन्। उनले नेकपा एमाले फुट्न सक्ने संकेत गरेका छन्। त्यसैगरी उता भने नेकपा एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहमा रहेका सांसदहरूलाई आत्मआलोचनासहित उपस्थिति नभई स्पष्टीकरण सोध्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकले पार्टी निर्देशन नमानी गुटगत भेलामा सहभागी भई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाल खनाल पक्षका सांसदले ओलीले बोलाएको दलको बैठक बहिष्कार गरेका छन्। बिहिबार बालुवाटार जान हिँडेका सांसदहरू बीच बाटोबाटै फर्किएका थिए। त्यसैगरी नेकपा एमालेको संस्थापन पक्ष अर्थात् ओली पक्षले माधव नेपाल र झलनाथ खनाल पक्षका नेताहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीको संसदीय दलले पार्टीको निर्देशन अवज्ञा गर्ने सांसदहरूलाई विधान अनुसार स्पष्टीकरण सोध्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संसदीय दलको बैठकले गुटगत भेला गर्ने नेताहरूलाई स्पष्टीकरण सोध्ने र कारबाहीको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। बैठकले गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन पनि दिएको छ। यसैगरी बैठकले आत्मआलोचना सहित संसदीय दल र पार्टीको कार्यक्रम सहभागी हुन निर्देशन समेत दिएको छ। अन्यथा दलको विधान अनुसार कारबाही गरिने पनि सो पक्षले जनाएको छ। नेताहरूमाथि कारबाही गर्नका लागि यो बोर्डको व्यवस्था विधानमा रहेकाले आजको उक्त बैठकले बोर्डको गठन गरेको हो। यसबाट अब ओली पक्षले नेपाल खनाल पक्षलाई कारबाही गर्ने भएको स्पष्ट देखिएको छ।
ठुलो हो यो। अब पार्टीलाई जेठ 2 गते पुर्याइदियो। मैले भनेको छु जन्मिसकेको बच्चालाई आमाको गर्भभित्र गएर हालिदिए जस्तो यो हुँदै नहुने कुरा गर्यो सर्वोच्चले। अहिले चाहिँ यहाँ अर्को भइसक्यो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो, त्यो जन्मिसक्यो। दुईटा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रबाट जन्मेको हो यो बच्चा त। ल र फेरि पहिलाको ठाउँमा जेठ 2 गते पुर्याइदिने भन्ने फैसला गरेको छ। त्यो फैसला सही छैन, हाम्रो असहमति छ भनेर हामीले भनेका छौँ र हामी पुनरावलोकनमा जाने तयारी अन्तिम भएको छ। हिजो बेलुका मात्रै सबै डकुमेन्टहरू तयार गरेर हामी अब 1-2 दिनभित्र सर्वोच्चमै हामी पुनरावलोकनमा जान्छौँ। तर सर्वोच्चले भनेपछि मान्दिन भन्न त पाइँदो रहेछ यो सिस्टममा, मान्न त पर्यो भनेपछि हामी अब फेरि माओवादी केन्द्र भइयो।
अब माओवादी केन्द्र हुँदा देशभरि साथीहरू त्यति निराश म देखिनँ। मैले अस्ति रूपन्देही कपिलवस्तु चाहिँ यो नवलपरासीका कार्यकर्ताको भेलामा गएँ, देशभरिको साथीहरूको रिपोर्ट सुन्दा माओवादी केन्द्रका साथीहरूमा कुनै निराशा छैन। बरु अब चाहिँ आफ्नै खुट्टा उभिएर आफैले बल गरेर पार्टीलाई फेरि बलियो बनाउने भन्ने जोस आएको जस्तो देखिन्छ। हामीलाई पनि माथि पनि हामी कुनै टेन्सनमा छैनौँ।